टिभी हेरेर बस्नुभएको सम्पूर्णलाई म प्रस्तोता यशोदा खत्रीको तर्फबाट न्यानो अभिवादन, जय मसीह। आज पनि हामी विशेष क्रिसमस गिफ्ट सेयरिङ गर्ने क्रममा हामीसँग हुनुहुन्छ यस्तो व्यक्ति जसले चाहिँ इसाई जगतमा निकै नै मिठा गीतहरू गाउनुभएको छ र उहाँ हुनुहुन्छ राजेश राई दाई। आउनुहोस्, हामी उहाँलाई अनुग्रह टिभीमा स्वागत गर्नेछौँ। छ हजुरलाई अनुग्रह टिभीमा।
धन्यवाद तपाईँहरूको टिमलाई, कारण तपाईँहरूको टिमले मलाई सम्झिनु भयो अनि यस्तो विस गर्नुको निम्ति तपाईँहरूले मलाई यो दुई शब्द राख्नुलाई यो समय मौका दिनुभयो भनौँ न, यसको लागि अनि सम्झिनु भएको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद छ। हजुर दाई, आरामै हुनुहुन्छ?
अनुग्रह, परमेश्वरको अनुग्रह कृपाले अहिलेसम्म म राम्रै छु अनि सबैको प्रार्थनाले आशिषित भइरहेको छु।
हजुर, आमेन। हजुर केमा व्यस्त हुनुहुन्छ अचेल?
अहिले यो क्रिसमसको माहौलमा अब हामी जस्तो व्यक्तिहरूलाई अहिले क्रिसमसको माहौलले धेरै ठाउँबाट गीत गाउनलाई बोलाइरहेको छ अनि सेड्युल मिलाउँदै दौडधुप गर्दैछु अनि अलि यो समय चाहिँ एकदम व्यस्त भइरहेको छु अनि साथै अनि म्युजिक एरेन्ज पनि गरिरहेको छु। म क्रिसमसको गीत दुईवटा निकाल्छु भनेर मैले एकदम सोचेको थिएँ, तर एकदम ढिला भयो, म निकाल्न सकेन। तर पनि अब एउटा चाहिँ म सायद अब एक दुई दिनपछि निकाल्दैछु।
हुन्छ, हजुरले गर्न थाल्नुभएको कामहरू चाहिँ सबै नै परमेश्वरको आशिषद्वारा राम्रो भएको होस्।
एकदम धन्यवाद, अनि तपाईँहरूको आशिष मलाई लागेको होस्।
हुन्छ, हजुर कुन चर्च जानुहुन्छ?
मेरो चर्च चाहिँ पाटन चर्च हो अनि त्यहीँ म क्वायरलाई हेर्ने गर्छु, म क्वायरलाई लिड गर्छु। म धेरै वर्षदेखि म क्वायरलाई हेर्ने गरिरहेको छु। मेरो चर्च चाहिँ पाटन चर्च हो।
हुन्छ, आज यो विशेष समयमा चाहिँ हजुरलाई हामीले क्रिसमस गिफ्ट सेयर गर्ने छौँ।
एकदम धन्यवाद।
हजुरले परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्।
धन्यवाद, एकदम तपाईँले सम्झिनु भयो अनि यो गिफ्ट तपाईँले हामीलाई दिनुभयो। यसरी पनि धेरै कलाकारहरूलाई सम्झिनु होला अनि यस्तो बाँड्नु होला भन्न चाहन्छु। अनि यो पनि भन्न चाहन्छु कि यो टिभीलाई तपाईँले सब्सक्राइब गरिदिनु होला, तपाईँले सम्झिदिनु होला, अझ सेयर गरिदिनु होला, ताकि अनि हरेक क्षेत्रबाट यो टिभीद्वारा परमेश्वरको ठुलो महिमा भएको होस्।
हुन्छ, धन्यवाद। अब चाहिँ हामी उहाँले गाउनुभएको क्रिसमसको गीत सुनेछौँ। हजुरलाई मनपर्ने कुनै पनि गीत हामीलाई सुनाइदिनुहोस् न।
मेरो आफ्नो गीत है, गिटार पनि रेडी छ। हुन्छ। चिल झैँ माथि माथि उडी हिँड्ने छु म, आकाशमा हावासँगै बादल माथि माथि, बादल माथि माथि, चिल झैँ माथि माथि, चिल झैँ माथि माथि।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। यति मिठो गीत गाइदिनु भयो। परमेश्वरले हजुरलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। कुनै पनि अपकमिङ प्रोजेक्ट के हुँदैछ?
म सायद अब मैले सक्दो चाहिँ क्रिसमस अगाडि निकाल्छु भने एउटा अहिले मानिसहरूले वर्सिपहरू गीत निकालिरहेको छ नि त, पश्चिमी भाकाको तर छ नि, तर योपालि चाहिँ म अलिकति यो अलि हाम्रो लोक पाराको गीत वर्सिप सङ निकाल्छु भनेर कोसिस गरिरहेको छु। मैले अहिले तयार गरिसक्यो, अब सबै एरेन्ज गरिसक्यो, मैले सब भोकल सकल हालिसक्यो। अब सायद म चाँडै रिलिज गर्छु होला। यो गीत म गाउन चाहन्छु। सायद तपाईँहरूले पनि यो मेरो युट्युब च्यानलमा तपाईँले राजेश आरडी राई तपाईँले हेर्नु सक्नुहुन्छ, सर्च गर्नु सक्नुहुन्छ अनि तपाईँले यो गीत सुन्नु सक्नुहुन्छ। म यो गीत गाउँछु। मेरो आउने अपकमिङ प्रोजेक्टको गीत म यो गाएर तपाईँहरूको निम्ति म सुन्न चाहन्छु। आराधनाको भजन गाउँदै रमाउँदै नाच्ने छु म, आराधनाको भजन गाउँदै रमाउँदै नाच्ने छु म, येशूमा, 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 येशूमा। लैबरी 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 लै, लैबरी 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 लै प्रेमको हृदयली नम्रतामा आत्मा र सत्यतामा, प्रेमको हृदयली नम्रतामा आत्मा र सत्यतामा गर्छु आराधना। पवित्र परमेश्वरको, पवित्र परमेश्वरको आराधनाको भजन गाउँदै रमाउँदै नाच्ने छु म येशूमा, येशूमा। अरू पुरै गीत चाहिँ तपाईँले पछि म निकाल्छु, सायद तपाईँले त्यसमा सुन्न सक्नुहुन्छ।
हुन्छ, निकै नै मिठो गीत गाइदिनु भयो। यो गीत चाहिँ हजुरहरूले उहाँले बाहिर निकाल्नुहुन्छ त्यतिखेर चाहिँ हजुरहरूले हेरिदिनु होला, लाइक गरिदिनु होला। यति मिठो गीत गाउनु भएको छ है उहाँले। पक्कै पनि हजुरलाई यो गीत निस्केपछि चाहिँ हजुरहरूलाई स्योर नै हजुरलाई मनपर्छ होला। अनि विशेष चाहिँ हजुर यो क्रिसमसमा चाहिँ हजुर कसरी क्रिसमस मनाउनुहुन्छ?
योपालि चाहिँ क्रिसमस चाहिँ अब मेरो दिदी धेरै वर्ष बाद चाहिँ परिवार छोडेर नेपालमा आउनुभएको छ लन्डनबाट। अनि उहाँसित मनाउने इच्छा हुँदा हुँदै पनि योपालि चाहिँ क्रिसमस फेरि 9मा परेछ। मैले चाहिँ 10मा सोचेर केही ठाउँमा चाहिँ मैले ओके गरिदिएँ। अनि उहाँहरूले ओके गरिसकेपछि पछि थाहा पाएँ 9मा रहेछ भनेर। पछि मैले फेरि क्यान्सल गर्दाखेरि त्यो प्रोग्रामै उहाँहरूले आयोजकले मान्नु भएन, हामी लिन आउँछु यताउता भन्नुभयो। मलाई एकदम गाह्रो भयो, धेरै क्यान्सल गर्नु कोसिस गरेँ। म झन्डै 7-8 वर्ष भयो म विदेशमा थिएँ, योपालि चाहिँ नेपालमा थिएँ। अब नेपालमा परिवारसित मनाउनु पऱ्यो भनेको थिएँ, तर यहाँ हुँदा हुँदै पनि म काठमाडौँ, विदेशमा त होइन, तर काठमाडौँदेखि म भ्यालीदेखि बाहिर चाहिँ योपालि क्रिसमस मनाउँदैछु म। तर पनि आफ्नै बाइक लिएर म गएर त्यहाँनिर 2 घन्टाको यात्रा हो भन्नुपर्दा धादिङ हो। धादिङमा त्यहाँ क्रिसमसमा गएर फेरि म फर्किहाल्छु। त्यहाँ गीत केही गाएर म 2-3 घन्टाको लागि त्यहाँ गएर म फर्किन्छु। तर योपालि चाहिँ नेपालमै छु म भनौँ, यसरी मनाउँदैछु म। धादिङमा योपालि चाहिँ क्रिसमस मनाउँदैछु मैले।
ल हुन्छ, हामी यो भिडियो मार्फत चाहिँ धादिङमा बस्नुहुने उहाँलाई जसले मन पराउनुहुन्छ उहाँलाई के सन्देश दिन चाहन्छौँ भने उहाँको त्यो दिनको कन्सर्टलाई चाहिँ हेर्न आइदिनु होला अनि उहाँलाई एकदम धेरै माया दिनुभएको होला। विशेष हाम्रो फर्मेटमा चाहिँ एउटा पुरानो गीत हेर न आकाशमा भन्ने हजुरले गाउनुपर्ने हुन्छ, हामीलाई त्यो गीत सुनाइदिनुहोस् न।
हस्। हुन्छ। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। आफ्नो लक्ष्य बनाई बढे ज्योतिषीगण, भेटी चढाए दर्शन पाए गराए आनन्दित मन। पापी जनको तारनहार, पापी जनको तार मानिसको रूपमा, ख्याल नराखी डाँडा काँडा बढौँ सबै प्रभुमा। ख्याल नराखी डाँडा काँडा बढौँ सबै प्रभुमा। गीत बिर्सेको छ कति, माफ गर्नुहोला।
हुन्छ, फेरि पनि हजुरलाई धन्यवाद, यति मिठोसँग हजुरले गीत गाइदिनु भयो। हामी अन्तिममा आइपुगेका छौँ। अन्तिममा चाहिँ जतिजना यो भिडियो हेरेर बस्नुहुनेहरूलाई हजुरले के के सन्देश दिन चाहनुहुन्छ?
अनुग्रह टिभी हेर्दै बसिराख्नुभएका सम्पूर्ण नेपालीहरूलाई यही भन्न चाहन्छु कि क्रिसमस आउँदैछ। अनि क्रिसमसमा चाहिँ आज मानिसहरूले हरेक किसिमले मनाइरहेका छन्, तर क्रिसमसको अर्थ बुझेर यहाँहरूले मनाउनु भयो भने तपाईँहरूको निम्ति साँच्चै नै क्रिसमस चाहिँ के हो भनेर तपाईँले बुझेर तपाईँले मनाउनु भयो भने चाहिँ जीवनमा तपाईँले साँचो शान्ति आनन्द तपाईँले बुझ्नुहुनेछ। अनि सबै नेपालीहरूलाई यही भन्न चाहन्छु कि क्रिसमसले चाहिँ तपाईँको जीवनमा साँचो आनन्द, साँचो शान्ति चाहिँ लिएर आएको होस् भन्न चाहन्छु। र क्रिसमस आज छ, मनायो, खायो पियो, मनायो, रमाइलो गर्यो मात्र होइन, तर साँचो क्रिसमस बुझेर तपाईँले मनाउनु भयो भने साँच्चै नै तपाईँको जीवनमा नयाँ काम हुनेछ। अनि यो आउने क्रिसमस यो 19 अब कटेर अब 20 हुँदैछ, अनि यो 20को शुभकामना पनि दिन चाहन्छु, 2020को पनि शुभकामना सहित। अनि यो आउन लागेको क्रिसमसमा पनि तपाईँहरूको जीवनमा साँच्चै नै क्रिसमसको विशेष अर्थ तपाईँको जीवनमा होस् भन्ने चाहन्छु। अनि साँचो रूपमा तपाईँको जीवनमा चाहिँ येशू ख्रीष्ट जन्मेको होस् भन्ने म चाहन्छु। र सबैलाई शुभकामना दिन चाहन्छु तपाईँको स्वास्थ्यको निम्ति, आउने जीवनको निम्ति, तपाईँहरूले गर्नुभएको व्यवसाय होस्, सबै सेवकाईमा परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।
हुन्छ, हजुरलाई पनि धन्यवाद छ हाम्रो प्रस्ताव स्वीकार गरिदिनु भएकोमा।
एकदम धन्यवाद। विशेष यो अनुग्रह टिभीलाई तपाईँले सम्झिनुभयो, टाढादेखि आउनुभयो, मैले थाहा पाएको अनुसार तपाईँ यसरी आएर यसरी भेटघाट गर्नुभयो, अनि गिफ्ट यसरी ल्याएर तपाईँले दिनुभयो, अनि त्यो मात्र नभएर दुई शब्द राख्नु मौका दिनुभयो। म अनुग्रह टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो पनि भन्न चाहन्छु कि अनुग्रह टिभीलाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अझै तपाईँ टुटी फुटी कुराहरू धेरै हुनसक्छ, के सुधार्नुपर्ने कुरा त्यो पनि तपाईँले उहाँहरूलाई सुझाव दिनुहोस्। मलाई लाग्छ उहाँहरूले यो कुराहरू लिनुहुनेछ अनि आगामी आउने दिनमा अझै असल गर्नेछ। यसरी अझ तपाईँ बढ्दै जानुहोस् अनुग्रह टिभी, अझ परमेश्वरलाई महिमा दिँदै जानुहोस्, यही भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। पनि यो भिडियो हेरेर हजुर आशिषित हुनुभयो भने हामी विश्वास गर्दछौँ र आगामी दिनहरूमा यस्तै क्रिसमसका क्रिसमस गिफ्ट सेयरिङ गर्ने लगायत क्रिसमस सेलिब्रेसनको भिडियोहरू लिएर हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुभएको होस् र अनुग्रह टिभीलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय मसीह। God bless you.
जय मसीह सम्पूर्णलाई। म गायक कर्म ग्याल्छेन बम्जन। तपाईँहरू हेरिराख्नु भएको छ अनुग्रह टिभी। तपाईँहरूले यसलाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।